यो झुटो केस लाएर यो श्रमिकको आवाजलाई जुन प्रकारले दबाउँदैछ, यो आवाजलाई किनभने यो कसरी चाहिँ यो हुँदैछ त? म त नक्सलबारी त गएकै छुइनँ नि त। हामीले मिनिमम वेज हुनुपर्छ, हाम्रो जमिनको पर्जापट्टा हुनुपर्छ, 180 धारा रद्द गर्नुपर्छ। जति पनि हामीले जोइन्ट फोरम भएर जुन चाहिँ काम गरेको छौँ, एसपिडब्ल्यू भएर जुन चाहिँ काम गरेको छौँ, यो श्रमिकको लागि गरेको हो नि त। आज श्रमिकलाई हामीले पनि यहाँनिर जिटी गरेको छौँ त म्यानेजरलाई, रेसियाटको म्यानेजरलाई पक्राउ गर न। आज किन श्रमिकमाथि मात्रै कानुन, आज गरिबमाथि मात्रै किन यसो अन्याय अत्याचार हुन्छ? गरिबलाई मात्रै किन चाहिँ हेप्छ यसरी? कानुनले पनि हामीलाई डन्डा दिने, म्यानेजमेन्टले पनि हामीलाई सताउने, सरकारले पनि हामीलाई सताउने। आज गरिबमाथि त अन्याय अत्याचार भएको छैन। आज रेसियाट कमान बन्द भइरहेको छ, म्यानेजरको नाम एफआइआर गरेको छौँ, धोत्रे कलेजको नाममा हामीले मालिकको नाममा म्यानेजमेन्टको नाममा एफआइआर गरेको छौँ त आज किन पक्रिँदैन उहाँहरूलाई? आज हामीलाई चाहिँ किन पक्रिन्छ? त्यो कारणले गर्दामा हाम्रो भनाइ हो, हामीले जुन जुन मुद्दाहरू विषय लिएर आएको छौँ त्यो विषयलाई लिएर हामीले कुरा गरेको हो। र जुन चाहिँ हामी कानुनको सम्मान गर्छौँ, कानुनको इज्जत गर्छौँ र जुन चाहिँ कुरा गरेको छौँ, म्यानेजरलाई पनि कानुन लाग्नुपर्छ, म्यानेजरहरूलाई पनि पक्रिनुपर्छ, म्यानेजरलाई पनि पक्रेको हुनुपर्छ। म्यानेजर जुन चाहिँ छ रेसियाटको म्यानेजर, उसलाई पनि चाँडोभन्दा चाँडो पक्राउ गरेको हुनुपर्छ। किनभने आज त्यहाँनिर श्रमिकले काम गरेको पैसा पाएको छैन, श्रमिकलाई बिचल्नी बनाएर भागेको छ। धोत्रे कलेजभरि पेसकको श्रमिकलाई पनि हाम्रो पनि। ल, तिमीहरू चुप लाग।
हिजो राति यहाँ हाम्रो एचपिडब्ल्यू को प्रेसिडेन्टलाई जे•बी•तामाङज्यूलाई हिजो राति डकैत जस्तो राति 2 बजी अरेस्ट गरेछ। यो चाहिँ एकदमै अन्याय भयो हैन। हामीले काम बिगार्दैनौँ, हाम्रो कार्डहरू डिसिप्लिनमा छ, हामीले कानुन पनि ब्रेक गर्दैनौँ, पुलिससँग पनि डराउँदैनौँ, हामी पुलिससँग पनि डराउँदैनौँ। यो भएन, यो भएन, यो किन गरेको? यो दिनभरि घुमिरहने मान्छेलाई, बजारमा घुमिरहने मान्छेलाई राति चोर जस्तो डकैत जस्तो पुलिस भएर उनीहरूको काम गर्नुपर्छ, तर यो खाले अत्याचार अन्याय हुनु हुँदैन। म पुलिसलाई भन्छु, हाम्रो कार्डहरू डिसिप्लिनमा हुन्छ, हामी आक्रोशमा आएर हामी के गर्दैनौँ, हामी डिसिप्लिनमा हुन्छ। तर तपाईँहरूले पनि बुझ्नुपर्छ, पुलिसको काम गर्नुपर्छ। यसरी साधारण जनतालाई राति उँधो बुढी नानी एक्लै हुँदाखेरि 2 बजी राति आएर यसो गर्नु हुँदैन। हामी पहाड बन्द चाहँदैनौँ, हामी पहाड शान्ति चाहन्छौँ। तर म भनेको हामी ल पनि ब्रेक गर्दैनौँ, हामी एउटा वान वे पनि हामी कदर गर्छौँ, तर हामी पुलिससँग पनि डराउँदैनौँ। अनि साधारण जनतालाई, हाम्रो कार्डर जीएनएलएफ को कार्डरलाई, जीटीएमएम 1 को कार्डरहरूलाई भन्नु चाहन्छौँ, तपाईँहरू डिसिप्लिनमा बस्नुहोस्, डिसिप्लिनमा बस्नुहोस्, आफ्नो काम गर्नुहोस्, तर पुलिससँग पनि डराउनु हुँदैन। पुलिसले हाम्रो सुरक्षा, गुड सिटिजन्सको सुरक्षितको लागि यहाँ राखेको हो, आतङ्क फैलाउनु, पहाड शान्ति राख्नुको लागि राखेको। तर यस्तो गऱ्यो भने पहाड अशान्ति बनाउँदैछ। यसो गरेर राति राति पुलिसहरूले यसो गऱ्यो भने पहाड अशान्ति हुँदैछ, पहाड अशान्ति हुन्छ, हामी टेर्दैनौँ। अनि म भन्दैछु, अध्यक्ष मोहन घिसिङले फोन गरेको छ दिल्लीबाट, अध्यक्ष मोहन घिसिङ स्वयं अरेस्ट होस्। म अजय एडवर्ड, मेरो घर चौरस्ता हो, मलाई पनि अरेस्ट गर्नुहोस्। हाम्रो सबै नेतृत्व सबैजनालाई अरेस्ट गर्नुहोस्। हामी डराउँदैनौँ, हामी भाग्दैनौँ, हामी जङ्गलतिर जाँदैनौँ। तर यहाँ सुन्नुहोस्, यस्तो हामी सहँदै सहँदैनौँ। सबै जीएनएलएफ को ठुलो नेतृत्वहरू सबैजना हामी कोर्ट अरेस्ट गर्छौँ। यस्तो अन्याय अचम्मको उदेक भइरहेको छ, हामी मान्दै मान्दैनौँ। ब्लोन सर अलिक भनिदिनुहोस्।
जे•बी•तामाङ हिरासतमा हुनु चाहिँ प्रत्येक कमानको जनता हिरासतमा हुनु हो। 15% बोनसमा मान्नु पर्थ्यो जे•बी•तामाङ, 20% बोनस माग्यो जे•बी•तामाङले। दलालहरूले चाहिँ 5% बोनस खायो, त्यो दलालहरू सडकमा छ। कमानको निम्ति बोल्ने आवाज जे•बी•तामाङ चाहिँ हाजिरमा छ र जे•बी•तामाङलाई दिउँसो एरेस्ट गर्नु पर्थ्यो। जे•बी•तामाङ चोर होइन, जे•बी•तामाङ डकैत होइन, यो चाहिँ टिएमसीलाई नसकाएको प्रतिफल हो। र प्रशासनले पनि प्रशासन जस्तो बेहोरा देखाउनुपर्छ। टिएमसी को क्याडर भएर काम गर्नु हुँदैन र जीएनएलएफ पार्टी डराउँदैन। जीएनएलएफ पार्टी हिजो जन्मेको पार्टी होइन, जीएनएलएफ पार्टी 86 को खेलाडी हो। हामी शान्ति चाहन्छौँ। 105 दिन अशान्ति चाहिँ पहाडमा हुँदाखेरि शान्ति ल्याउने पार्टी चाहिँ जीएनएलएफ पार्टी हो। यो सरकारले बुझ्नुपर्छ र हामी अशान्ति चाहँदैनौँ, तर ल अबाइडिङ हामी पार्टी हुँदाहुँदै पनि डराउने पार्टी पनि होइनौँ हामी। र आज जे•बी•तामाङलाई अन्याय हुन्छ भने हामी हरेक नेतृत्व आज जेल पस्न तयार छौँ, हाल जम्मै जीएनएलएफलाई। र यो अन्याय चाहिँ हामी ठ्याक्कै सहँदैनौँ। कानुनी प्रक्रिया जे हुन्छ हामी त्यो मान्छौँ, गर्छौँ र यो प्रकारको अन्याय चाहिँ मान्दैनौँ। यो हाजितमा जे•बी•तामाङ पसेको होइन। जे•बी•तामाङ पस्नुको मतलब चाहिँ कमानको हरेक आवाज आज पसेको, कमानको हरेक कमानेको आवाज आज हाजितभित्र पसेको र कमानको दाजुभाइहरूले बुझ्नुपर्छ, तपाईँहरूको हक र अधिकारको निम्ति आज लड्दाखेरि जे•बी•तामाङ हाजितमा पसेको छ र भोलिको दिनमा यिनीहरूले जित्यो भने घर घर आएर लात हान्छ हामीलाई। यो पनि बुझ्नुपर्छ। अन्याय हो, यो अत्याचार हो र यो अत्याचारको हामी घोर विरोध।